Namaskar to all. It's me Sabin Lamichhane, M8 Math Scholar. So first of all, I would like to give special thanks to Naveen Marata sir for providing such a wonderful presentations topic, that is Brachistochrone problem under the course Multivariable Calculus. So in these presentations, I will explore about Brachistochrone problem and I will derive mathematically and I will explore the real world applications of Brachistochrone problem. So Brachistochrone problem बुझ्नुभन्दा अगाडि सबैभन्दा सुरुमा चाहिँ यो ब्राकिस्टो भनेको यसको मिनिङ हेर्दा चाहिँ ब्राकिस्टो भनेको सर्टेस्ट भन्ने मिनिङ भयो अनि क्रोन भनेको चाहिँ टाइम भयो। सो सर्टेस्ट टाइम भन्ने बुझिन्छ। यो ब्राकिस्टोक्रोन प्रब्लम भनेको चाहिँ कुनै पनि यहाँनिर देख्न सकिन्छ, यहाँ कुनै पनि अब्जेक्ट छ, ए भन्ने अब्जेक्ट छ, यहाँबाट चाहिँ ए भन्ने पोइन्टबाट बी भन्ने ठाउँमा जानु पर्यो। अपदेखि एउटा भर्टिकल प्लेनमा चाहिँ स्लाइड गरिराखेको केस छ भने कुन पाथबाट हामीले स्लाइड गरियो भने, कुन बाटोबाट चाहिँ हामीले यसलाई पठाइयो भने सबैभन्दा सर्टेस्ट टाइममा, टाइम अफ डिसेन्ट सबैभन्दा छोटो, सबैभन्दा छिटो चाहिँ यो चाहिँ पुग्छ, बीमा पुग्छ भन्ने कुरा भयो, जहाँ फ्रिक्सनलेस सर्फेस कुनै छ भने। भनेको what is the shape of curve along which particle slide under the effect of gravity, ग्राभिटीको एक्सनमा चाहिँ यो स्लाइड भइरहेको छ भने कुन पाथबाट गयो भने चाहिँ सबैभन्दा सर्टेस्ट टाइममा चाहिँ यो पुग्छ भन्ने कुरा बुझिन्छ। धेरैवटा पाथहरू हुन सक्छन्, यहाँ लाइन छ, प्याराबोला पनि छ, सर्कुलर पाथ छ। कस्तो पाथबाट गयो भने चाहिँ, कुन पाथबाट हामीले त्यो पार्टिकल्सलाई पास गरायो भने चाहिँ एकदमै छिटो पुग्छ भन्ने कुरा चाहिँ यो प्रेजेन्टेसनमा म एक्सप्लोर गर्छु सबैभन्दा सुरुमा। त्यो गर्नुभन्दा अगाडि यसको ब्याकग्राउन्ड, यसको हिस्ट्री हेर्नुपर्दा चाहिँ ब्राकिस्टोक्रोन प्रब्लम भनेको त सर्टेस्ट पोसिबल टाइम, भर्टिकल प्लेनमा चाहिँ कुनै पनि अब्जेक्ट स्लाइड भइरहेको छ, सर्टेस्ट पोसिबल टाइम कुन टाइममा चाहिँ यो छिटो सबैभन्दा छिटो पुग्न सक्छ, कुन पाथबाट गयो भने चाहिँ सबैभन्दा छिटो पुग्न सक्छ, त्यसलाई भन्छौँ हामी ब्राकिस्टोक्रोन प्रब्लम। यो प्रब्लम चाहिँ धेरै म्याथमेटिसियनहरूले, धेरै साइन्टिस्टहरूले एक्सप्लोर गरेको छ। त्यसमध्ये एकजना बर्नौलीले चाहिँ 1696मा चाहिँ यो पोस्ट गरेको मानिन्छ। यो चाहिँ पछि चाहिँ फाउन्डेसन्स भयो, यो जुन क्यालकुलस अफ भेरिएसन्स भन्ने म्याथमेटिक्सको ठुलो फिल्ड छ, यसमा चाहिँ यसको लागि चाहिँ फाउन्डेसन भयो। प्रब्लमले गर्दा चाहिँ यो जुन पज गरेको जुन प्रब्लम थियो, प्रब्लम चाहिँ सबैभन्दा फाउन्डेसनको रूपमा लिइन्छ। अब यो सर्टेस्ट टाइमको कुरा आउँछ, तर हामी दुईवटा पोइन्ट्स बिचको सबैभन्दा छोटो डिस्टेन्स चाहिँ के हुन्छ भन्दा स्ट्रेट लाइन हुन्छ भन्ने त थाहा छ, तर सबैभन्दा छोटो पाथबाटै हामीले अब्जेक्टलाई पठाउँदै गर्दा छिटो पुग्छ भन्ने चाहिँ यहाँनिर भएन। मेन कारण भनेको चाहिँ यहाँ चाहिँ ग्राभिटीले सबैभन्दा ठुलो रोल खेल्छ। ग्राभिटीको चाहिँ जुन स्ट्रेट लाइन छ, स्ट्रेट लाइनमा ग्राभिटीको होरिजेन्टल भर्टिकल कम्पोनेन्टको जुन इफेक्ट छ, त्यो भर्टिकल कम्पोनेन्टको इफेक्ट कम्ती लाग्ने कारणले चाहिँ यसको ओभरअल स्पिड चाहिँ स्ट्रेट लाइनमा अलिक कम हुन्छ। त्योभन्दा अरू कुनै पाथमा चाहिँ यसको इफेक्ट धेरै भएको कारणले ओभरअल स्पिड धेरै हुन्छ। त्यो ओभरअल स्पिड धेरै भइसके पछाडि चाहिँ ओभरअल ट्राभल टाइम यसले रिड्युस गरेर अर्कै हामी पाथ फाइन्ड गर्छौँ। अब त्यो पाथ चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामी डिस्कस गर्छौँ। यसको सोलुसन्स चाहिँ साइक्लोइडको रूपमा लिइन्छ, यसलाई हामी हेर्दै जान्छौँ। अब सुरुमा यो ब्राकिस्टोक्रोन प्रब्लमलाई भिजुलाइज गर्ने मैले यहाँ कोसिस गरेको छु। सो यसलाई भिजुलाइज गर्नको लागि चाहिँ यहाँनिर एउटा प्रब्लम छ। यो ए भन्ने ठाउँबाट बी भन्ने ठाउँमा पुग्नु छ भने सपोज ल यसलाई एनिमेट गरेर हेरियो भने धेरैवटा पाथहरू छन्, कुन पाथबाट जाँदा सबैभन्दा छिटो पुग्छ यहाँ देख्न सक्छौँ। कुन पाथबाट गयो, कुन पाथबाट गयो भने रेडबाट गइरहेछ, रेडबाट गएको चाहिँ रेड बल चाहिँ सबैभन्दा छिटो पुग्यो यतिबाट हेर्दा। यो पाथलाई चाहिँ के भन्ने, यो पाथ जुन रेड पाथ छ, यो रेड पाथलाई चाहिँ के भन्ने भन्ने कुरा आउँछ। यो पाथ कसरी फाइन्ड आउट गर्ने भन्ने कुरा हामी यहाँनिर हेर्छौँ। अब यसको लागि चाहिँ साइक्लोइड भन्ने कुरा आउँछ। साइक्लोइड यो जुन फिगरमा साइक्लोइड भनेपछि कसरी आउँछ भने यो एउटा सर्कल छ, यो सर्कललाई चाहिँ मैले यो सर्कलमा ए भन्ने यहाँनिर एउटा पोइन्ट छ, यो सर्कललाई मैले रोटेट गराएँ भने यो ए भन्ने पोइन्ट कसरी मुभ हुन्छ भनेर हामी यहाँबाट हेर्न सक्छौँ। ए भन्ने पोइन्ट चाहिँ कसरी मुभ हुन्छ त्यो सर्कललाई गर्दै गर्दा, सर्कललाई हामीहरूले यसरी स्लाइड गर्दै गर्दा ए भन्ने पोइन्ट्सले जुन बाटो ट्रेस गर्छ, जुन पाथ बनाउँछ, जुन लोकस बनाउँछ, यो लोकसलाई चाहिँ हामी साइक्लोइड भन्छौँ। यो भयो साइक्लोइड। यसको प्यारामेट्रिक इक्वेसन चाहिँ x equals to a theta minus sine theta, y equals to a 1 minus cos theta। यो भनेको चाहिँ प्यारामेट्रिक इक्वेसन अफ साइक्लोइडका रूपमा लिन्छ, जहाँ ए भनेको चाहिँ रेडियस अफ सर्कल अनि थिटा भनेको चाहिँ जुन त्यो एङ्गलको रूपमा हामीहरूले लिन्छौँ। यो भयो इक्वेसन अफ साइक्लोइड। अब चाहिँ हामी यसलाई म्याथमेटिकल्ली कसरी डिराइभ गर्न सकिन्छ त भन्ने कुरा म्याथमेटिकल प्रुफ हेर्दैछौँ। ब्राकिस्ट्रोफोन प्रब्लम चाहिँ सर्टेस्ट टाइम अफ डिसेन्टको लागि चाहिँ साइक्लोइडै हुनुपर्छ भन्ने कुरा चाहिँ हामी प्रुफ गर्दैछौँ। सपोज यो एउटा एओ भन्ने पोइन्टबाट चाहिँ पार्टिकल्स चाहिँ ओ भन्ने पोइन्टमा छ, ओ भन्ने पोइन्ट्सबाट चाहिँ ए भन्ने पोजिसनमा पुग्नु पर्यो। अब यसलाई सपोज गरेँ, यहाँ पी भन्ने एउटा पोइन्ट छ जसको कोअर्डिनेट छ एक्स कमा वाइ भनेर मैले सपोज गरेँ। Let particle slide from O along path OA, ओदेखि एसम्म स्लाइड भइरहेको छ। अनि टी भनेको टाइम छ, अनि टी भन्ने टाइममा चाहिँ पार्टिकल्स चाहिँ पी भन्ने पोइन्टसम्म पुग्यो जसको कोअर्डिनेट छ एक्स कमा वाइ। अब यो सल्भ गर्नको लागि सबैभन्दा ओदेखि पीसम्म जाँदै गर्दा सबैभन्दा सुरुमा चाहिँ हामी वर्क इनर्जी थ्योरम एउटा फिजिक्समा मेकानिक्सको एउटा फन्डामेन्टल थ्योरमको रूपमा हामी लिन्छौँ। भनेपछि एदेखि ओदेखि पीसम्म जाँदै गर्दा चाहिँ कति वर्क डन गर्छ भन्दा त्यो पार्टिकल्सले कति वर्क डन गर्छ भन्दा एउटा वर्क इनर्जी थ्योरम छ, त्यसले भन्छ चेन्ज इन काइनेटिक इनर्जी जति हुन्छ त्यति नै वर्क डन हुन्छ भन्छ। त्यही भएर सुरुमा यो पार्टिकल ओ भन्ने पोइन्टमा रेस्टमा छ, भरे यो पार्टिकल चाहिँ पी भन्ने पोइन्ट्समा केही समय पछाडि पुग्यो। भनेपछि चेन्ज इन काइनेटिक इनर्जी भनेको kinetic energy at P minus kinetic energy at O भनिन्छ। यसलाई चेन्ज इन काइनेटिक इनर्जी भनिन्छ। यो भनेको चाहिँ work done in moving particles from O to A भनिन्छ। काइनेटिक इनर्जी भनेको 1/2 mass into velocity square हो। 1/2 m velocity भनेको त रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्टको रूपमा लिन सक्छौँ हामी, ds by dt rate of change of displacement भनेको भ्यालोसिटी भयो। यो चाहिँ काइनेटिक इनर्जी ओ भन्ने पोइन्टमा काइनेटिक इनर्जी जिरो छ, that's why zero लेख्यो। अनि वर्क डन भनेको त फोर्स इन्टु डिस्प्लेसमेन्टमा फोर्स कति लागिरहेछ भन्दा m into g mass into accelerations कति छ भन्दा एक्सेलरेसन ड्यु टु ग्राभिटी छ जी छ। अनि डिस्प्लेस्ड कति भयो भन्दा वाइ भन्ने चाहिँ डिस्प्लेस्ड भयो माथिदेखि, why distance चाहिँ भर्टिकल डिस्टेन्समै वाइ भन्ने डिस्प्लेस भइरहेछ। यसबाट डिएस बाई डिटी निकाल्ने हो भने यो आउने भयो। अथवा हामी चाहिँ डिटीको भ्यालु निकाल्ने स्मल टाइम चाहिँ त्यहाँनिर डिटी निकाल्यो भने यो चाहिँ आउँछ यो इक्वेसन्सबाट। सो हामीलाई एउटा डिटी हामीहरूले यहाँबाट फाइन्ड गऱ्यौँ। अब यही फिगरमा फेरि कन्टिन्यू हेर्दै गर्दा चाहिँ अब time taken by particles to move from O to A, ओदेखि एसम्मको total time चाहिँ कति हो त, यो कुरा हामी निकाल्नु पऱ्यो। जुन ओ भन्ने पोजिसन छ ओबाट ए भन्ने पुग्नको लागि कति टाइम लाग्छ भन्दा यो भनेको चाहिँ त्यो टोटल टाइमलाई स्मल इन्फाइनिसिमल टाइमलाई हामीले इन्टिग्रेट गऱ्यौँ, 0 टु टी भन्नेसम्म इन्टिग्रेट गऱ्यौँ भने यो आउँछ। So integrations from 0 to x1 अनि डिटी भनेको ds by root 2 gx भनेर यहाँभन्दा अगाडिको स्लाइडमा आइसकेको थियो। अनि यो 1 by root 2 g constant भए अगाडि आयो। अनि यो जुन 0 to x1 1 plus y dash square by root under y dx, यो 1 प्लस यो चाहिँ कहाँबाट आयो भन्दा यो भनेको डिएस भनेको चाहिँ आर्क लेन्थको लागि चाहिँ क्यालकुलस अफ भेरिएसनमा हामी under root 1 plus y dash स्क्वायरको under root dx लेख्न सक्छौँ। यो कन्सटेन्ट चाहिँ अगाडि आयो। यो अरू कुरा जुन छ integrations from 0 to x1 अनि यहाँ भएको जुन टर्म छ यति आयो। यसैलाई चाहिँ अब यहाँनिर एउटा फङ्सनल भन्ने कुरा आउँछ, जुन इन्टिग्रेसन सहितको जुन यो भित्रको जुन छ यसलाई चाहिँ हामी फङ्सनल भन्छौँ। यो चाहिँ फङ्सनल हो। फङ्सनल किन भन्यो भने it is the function of y, y dash and x, त्यसलाई चाहिँ हामी फङ्सनल भन्छौँ। हाम्रो मेन काम भनेको चाहिँ यो जुन फङ्सनल छ यो फङ्सनललाई चाहिँ मिनिमाइज गर्नु पर्यो। फङ्सनललाई मिनिमाइज गरेर why find गर्नु पर्यो। यसको लागि युज गर्ने सबैभन्दा ठुलो भनेको चाहिँ युलर लाग्रेन्जेस इक्वेसन्स हामी युज गरेर यो फङ्सनललाई मिनिमाइज गर्छौँ। यो फङ्सनल जुन छ यो फङ्सनललाई मिनिमाइज गर्छौँ। It means time त्यसो गर्दै गर्दा मिनिमाइज हुन्छ।
सो अब यसमा एफ भनेको चाहिँ यो जुन अन्डर रुटभित्र रहेको यो चिज छ, यसलाई हामी फङ्सनलको रूपमा लिन्छौँ। अब यो युलर ल्याग्रेन्जेस इक्वेसन्सको एउटा स्पेसल केसेसहरू छ, त्यसबाट यदि यहाँनिर एफमा चाहिँ फङ्सनलमा एक्स चाहिँ एपियर गरेको छैन भने त्यसलाई स्पेसल केस छ बेल्ट्रमी आइडेन्टिटी भन्ने केस युज गरेर हामी इजिली सल्भ गर्न सक्छौँ युलर ल्याग्रेन्जेस इक्वेसन्सको स्पेसल केस युज गरेर। युलर ल्याग्रेन्जेस इक्वेसन्स भनेको चाहिँ यो भयो dl delta L by delta y minus d by dx delta L delta y dash equals to 0। तर हामी यताबाट भन्दा पनि यसको स्पेसल केस युज गरेर हामी यहाँ सल्भ गर्दैछौँ। स्पेसल केस चाहिँ कुन भयो भन्दा यसलाई हामी स्पेसल केस भन्छौँ। यदि एक्स चाहिँ एफमा एक्सप्लिसिटली एपियर भएन भने डाइरेक्ट हामी यो केस युज गर्न सक्छौँ। सो एफको भ्यालु यो भयो, why dash अनि delta by delta y dash यो भ्यालु पुट गरियो, एफको भ्यालु हामीले पुट गऱ्यौँ, जस्ता जस्तै छ। अब यहाँनिर वाइ ड्यास छँदैछ, d by d delta by delta y dash derivatives गर्दा वाइ ड्यासको रेस्पेक्टमा डेरिभेटिभ्स गर्दा यो आयो, इक्वल्स टु सी भन्ने कन्सटेन्ट हो। यसलाई एलसिएम लियो भने हामी यो स्टेपमा पुग्ने रहेछौँ, अनि एलसिएम लिएर क्यान्सल आउट भएपछि यो भयो। यसबाट चाहिँ under root y 1 plus y dash square equals to 1 by c भनेर यसरी लेख्न सकियो। 1 बाई सीलाई हामी रुट ए भनेर भन्न सक्छौँ। अब यसलाई नेक्स्ट स्टेपमा चाहिँ हामीले बोथ साइडमा चाहिँ स्क्वायरिङ गरिदियौँ। स्क्वायरिङ गरिसकेपछि त्यो रुट पनि हट्यो, बोथ साइडमा रुट हट्यो। सो यो वाइलाई राइट साइडमा लग्यो भने यहाँनिर 1 बाई ए बाई वाइको फर्ममा लेख्न सक्यो। Why dash square भनेको त्यसबाट हामी यसरी निकाल्न सक्छौँ। यसबाट why dash निकाल्यो भने यो why dash यसरी निस्किन्छ, अनि why dash भनेको डिवाई बाई डिएक्स पनि हो, डिवाई बाई डिएक्स भनेको why dash हो, यति हुन्छ। यसलाई चाहिँ भेराइबल सेपरेट गऱ्यौँ, why by भएकोलाई हामीले एकतिर राख्यौँ भने y by a minus y root under dy एकतिर भयो, अर्को साइडमा डिएक्स भयो। एउटा डिफ्रेन्सियल इक्वेसन्स भयो। अब यो डिफ्रेन्सियल इक्वेसनलाई हामीहरूले सल्भ गर्नको लागि थाहा छँदैछ, हामी इन्टिग्रेट गर्नुपर्छ बोथ साइडमा, integrating both side within that limit 0 to x and 0 to y भन्ने लिमिट्समा 0 to x1 to 0 to y1 सम्म चाहिँ हामीहरूले इन्टिग्रेट गर्दैछौँ यो एक्सप्रेसनलाई। अब इन्टिग्रेट गर्दै गर्दा चाहिँ हामी के पाउँछौँ भन्दा यसले इन्टिग्रेट कसरी गर्ने भन्दा लेट गर्नु पर्यो। लेट गरेर हामी यसलाई इन्टिग्रेट गर्छौँ। ट्रिगोनोमेट्रिक सब्स्टिट्युसन्स युज गरेर हामी यसको इजिली इन्टिग्रेट गर्न सक्छौँ। त्यसको लागि वाइको ठाउँमा a minus sine square theta suppose गरियो। यति गर्दै गर्दा यसको डेरिभेटिभ गरियो भने जनरल पावर रुल युज गरियो भने डिवाई भनेको यति आउँछ। अब इन्टिग्रेसन्स गर्दै गर्दा सी भन्ने एउटा इन्टिग्रेसन कन्सटेन्ट आउँछ, तर त्यो इन्टिग्रेसन कन्सटेन्ट चाहिँ हामीले इनिसियल कन्डिसन युज गऱ्यौँ भने when x equals to 0 condition apply गरियो भने y x equals to 0 हुँदै गर्दा इनिसियल कन्डिसन्स भनेको वाइको भ्यालु पनि 0 हुन्छ, त्यसबाट थिटा पनि 0 आउँछ अनि सीको भ्यालु हामी 0 पाउँछौँ। यहाँनिर अलिकति डाइरेक्ट लेख्यो। यसलाई इन्टिग्रेसन्स कसरी गर्ने भन्दा अब हामीले यहाँनिर पुट गरेको छ, एक्स वाइको ठाउँमा चाहिँ यो भ्यालु राख्यो, यो वाइको ठाउँमा राख्यो, यो भनेको डिवाईको भ्यालु भयो, यहाँबाट हामीले निकालेको छौँ। अब यसलाई सिम्प्लिफाई गर्दै गर्दा चाहिँ अरू क्यान्सल आउट हुन्छ, जस्ट टु साइन स्क्वायर theta भन्ने रहँदो रहेछ। X equals to यति भयो। यसलाई चाहिँ हामीले इन्टिग्रेट गर्ने 0 टु थिटासम्म इन्टिग्रेट गर्दा वानको इन्टिग्रेसन्स चाहिँ यो अनुसार हामी लेख्न सक्यौँ, अनि साइन टु थिटाको इन्टिग्रेसन्स यो भयो, यो अनुसार चाहिँ यसको इन्टिग्रेसन आउँछ। अब ए बाई जुन टू छ, ए बाई टूलाई चाहिँ हामी ए बाई टूलाई चाहिँ सपोज बी भनिदिन सक्यौँ, टु थिटालाई फाइभ भनिदिन सक्यौँ। त्यस्तो गर्दै गर्दा एक्स भनेको यो आयो, यो चाहिँ एक्सको लागि भयो अनि यो चाहिँ वाइको लागि भयो। माथिबाट हामीले why suppose गरेको छ, वाइको लागि चाहिँ हामी यसरी एक्स र वाइ चाहिँ निकाल्न सक्यौँ, which is cycloid. यसैलाई के भनिन्छ भन्दा साइक्लोइड। यसरी हामी ब्राकिस्ट्रोक्रोन प्रब्लम जुन छ त्यसको लागि सर्टेस्ट पाथ, कुनै पनि अब्जेक्टलाई चाहिँ माथिदेखि तल भर्टिकल प्लेनमा स्लाइड गराउँदै गर्दा कुन कर्भबाट गयो भने सर्टेस्ट टाइममा टाइम अफ डिसेन्ट चाहिँ मिनिमम हुन्छ भन्दा साइक्लोइड पाथबाट गयो भने चाहिँ यो चाहिँ एकदमै सर्टेस्ट टाइममा तल पुग्छ भन्ने कुरा यसरी म्याथमेटिकल्ली हामी यसलाई प्रुफ गर्न सक्यौँ।
अब यो गर्दै गर्दा चाहिँ यसको एप्लिकेसन्सहरू चाहिँ रियल लाइफमा चाहिँ यसको एप्लिकेसन्सहरू के के हुन्छ भनेर मैले अलिकति यसलाई खोजी हेरेँ। यसको रियल लाइफमा एप्लिकेसन चाहिँ रोलर कोस्टर डिजाइन, जस्तो यो जुन रोलर कोस्टर छ, रोलर कोस्टर डिजाइन गर्दा पनि साइक्लोइड पाथ चाहिँ यहाँनिर फलो गरिँदो रहेछ। किन फलो गरिन्छ भन्दा क्विकेस्ट डिसेन्ट हुन्छ, क्विकेस्ट डिसेन्टले चाहिँ स्पिडलाई म्याक्सिमाइज गर्छ, त्यो कारणले चाहिँ यसको लागि रोलर कोस्टरमा यो युज गर्यो। अर्को छ वाटर स्लाइड्स, जुन हामी पार्क हुँदै डिफ्रेन्ट ठाउँमा चाहिँ वाटर स्लाइड गरेको जुन केस छ, यहाँनिर चाहिँ यही प्रिन्सिपल युज गरेको भेटियो। किन यसो गरिन्छ भन्दा यसले चाहिँ एकदमै हाई स्पिड्समा एकदम सबैभन्दा छोटो टाइममा चाहिँ तल पुग्छ अनि स्पिड पनि धेरै हुने भयो, अलिकति एक्साइटमेन्ट यसले धेरै क्रिएट गर्छ यो वाटर स्लाइडहरूको केसमा, त्यो कारणले चाहिँ यो पनि लिइँदो रहेछ। अनि अर्को भनेको ट्रान्सपोर्टेसन इन्जिनियरिङ। जब ट्रान्सपोर्टेसन इन्जिनियरिङ छ, ट्रान्सपोर्टेसन इन्जिनियरिङमा पनि यो डिजाइन गर्दा ट्र्याकहरू कर्भ जो जुन ट्र्याक छ, ट्र्याकको कर्भ चाहिँ साइक्लोइड बनाएर डिजाइन गरिँदैछ। किन भन्दा यसले चाहिँ फास्ट मुभमेन्ट हुन्छ, अलिक इफिसियन्ट हुने भयो, फास्ट मुभमेन्ट हुने कारणले चाहिँ यसरी लिँदो रहेछ। अनि रोबोटिक्सहरू जुन छ, रोबोटिक्सको पनि ह्यान्ड्सहरू जुन यो आर्म्सहरू छ, यसको लागि चाहिँ अप्टिमल पाथको लागि चाहिँ यस्तो टाइपको चाहिँ हामी साइक्लोइड लिँदो रहेछौँ। अर्को भनेको स्पेस इन्जिनियरिङमा सबैभन्दा धेरै हामीले अप्टिमाइजेसन्स गर्नु पऱ्यो, सबैभन्दा सर्टेस्ट पाथ हामीलाई त्यस्तो पाथ फाइन्ड गर्नु पऱ्यो जसले चाहिँ छिटो पुर्याउँछ भनेपछि ब्रेकिस्टोक्रोन प्रब्लम चाहिँ स्पेस ट्राजेक्टरीको लागि पनि युज गरिँदो रहेछ। त्यसै गरी मेकानिकल इन्जिनियरिङमा अनि माइनिङको ह्यान्डलिङतिर पनि यसलाई यो युज गरिन्छ रियल लाइफमा। क्यालकुलस अफ भेरिएसन्सको त अब ब्राकिस्टोक्रोन प्रब्लम्सकै कारणले चाहिँ युलर लाग्रेन्जेस इक्वेसन्स आयो। यो डेभलपमेन्टमा म्याथमेटिकल फिल्डमा सबैभन्दा ठुलो युलर लाग्रेन्जेस इक्वेसन्सको डेभलपमेन्टमा यो ब्राकिस्टोक्रोन प्रब्लमलाई पनि लिइन्छ। त्यसै गरी अप्टिकल फाइबर्सको केसमा पनि हामीहरूले चाहिँ रे अफ लाइट पास गर्नु पऱ्यो भने यस्तो पाथबाट पास गर्नु चाहिँ सबैभन्दा छिटो पुग्छ भनिसके पछाडि यसको लागि पनि युज गर्न सकिन्छ। अझै धेरै एप्लिकेबल, धेरै युजफुल भनेको चाहिँ यो फिजिक्स अप्टिमाइजेसन्सको केस भयो। मिनिमम टाइममा चाहिँ मिनिमम टाइम भएपछि त्यहाँनिर मिनिमम इनर्जी लाग्ने भन्ने कुरा आयो, मिनिमम कस्ट हुन्छ भन्ने कुरा आयो। यो कारणले गर्दा चाहिँ ब्राकिस्टोक्रोन प्रब्लम चाहिँ हाम्रो डे टु डे लाइफमा एकदमै धेरै युज भइरहेको छ भन्न सकिन्छ। यो ब्राकिस्टोक्रोन प्रब्लमको लागि साइक्लोइड्सको प्यारामेट्रिक इक्वेसन्स भयो। सो यहाँबाट हामी के देख्न सक्छौँ भन्दा the Brachistochrone problem show that the cycloid is the curve of quickest descent under the gravity between two points, यो भन्न सकिन्छ। अनि यो भनेको चाहिँ डिफ्रेन्ट इन्जिनियरिङ फिल्ड, फिजिक्सको field, robotics, transportation, space science अथवा धेरै रियल वर्ल्ड सिस्टममा चाहिँ अप्टिमल सोलुसन, इफिसियन्सी, इफिसियन्ट डिजाइनको लागि यसलाई युज गरिँदो रहेछ भन्ने कुरा चाहिँ मैले यहाँबाट भेटाएँ। अब यो स्लाइड डेभलप गर्दै गर्दा चाहिँ मैले चाहिँ राजु के जियोर्स सरको चाहिँ प्रोफेसर्सको चाहिँ लेक्चर्स नोटको रेफरेन्स लिएर चाहिँ मैले यसलाई प्रिपेयर गरेको। साथसाथै मैले जुन रेफरेन्स लिएको युट्युब च्यानल छ, यो युट्युब च्यानल पनि मैले यसको लागि एज अ रेफरेन्स लिइरहेको थिएँ भनेर मैले रेफरेन्स राखेँ। यति भन्दै मैले मेरो आजको प्रेजेन्टेसन यहीँ एन्ड गर्छु। Thank you so much.